हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको इक्जाममा सोधेको है पोखरा युनिभर्सिटीको एकदमै भाइरल क्वेसन गर्न गइरहेका छौँ। यो चाहिँ युट्युब म्यानोमिटरबाट सोधिने 3 सालमा सोधेको छ हैन, 2024 को स्प्रिङ, 2018 को फल र 2014 को फलमा सोधेको क्वेसन हो। र अब पालो तपाईहरुको है क्वेसन सोधेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो चाहिँ डबल पिआई क्वेसन हो है। हेरौँ क्वेसन कसरी सोधेको छ भने यो चाहिँ फिगर दिएको छ है। अहिले चाहिँ यो क्वेसन चाहिँ फिगर दिएको क्वेसन हो है। यस्तो क्वेसनमा फिगर दिनुपर्छ। के सोधेको छ भने फिगर चाहिँ फिगर दिएको छ है। फिगर सोज भनेको छ नि त, figure shows a conical vessel having its outlet A to which a U-tube manometer is connected. The reading of manometer is given in the figure. यसमा दिएको छ हैन। When the vessel is empty, अहिले त भेसलमा केही पनि लिक्विड भरेको छैन, भेसल is empty छ। Find the reading of manometer when the vessel is completely filled with water. हेर्नु त अहिले क्वेसन कसरी सोधेको छ भने एउटा युट्युब म्यानोमिटर छ, त्यसको एउटा एन्ड भनेको भेसलको एउटा पोइन्टमा कनेक्ट गरेको छ र अर्को एटमोस्फियरमा एक्सपोज गरेको छ। र यो कन्डिसन दिएको कन्डिसन भनेको चाहिँ अहिलेको भेसल चाहिँ कम्प्लिटली इम्पिटी छ। इम्पिटी छ भने चाहिँ यसमा कुनै पनि लिक्विड अहिले भरेको छैन। र हामीले निकाल्नुपर्ने के छ भन्दाखेरिमा यदि तपाईँले यसमा कम्प्लिटली फिल गर्नुभयो विथ वाटर, वाटरले फिल गर्नुभयो भने यसमा जुन मर्करी त दिएको छ नि त, म्यानोमेट्रिक फ्लुइड दिएको छ, मर्करी होला, अहिले मर्करी दिएको छ। अब यसको लेभल यसमा हामीले लिक्विड फिल गऱ्यौँ भने यसमा प्रेसर क्रिएट हुन्छ। यो प्रेसरले गर्दाखेरि अब यो मर्करी त कतै अब माथि डिस्प्लेस हुन्छ नि त। हो, यसको माथि डिस्प्लेस भइसकेपछि यसको रिडिङ कति हुन्छ, मर्करी लेभलको रिडिङ कति हुन्छ भनेर निकाल भनेको छ। त्यति मात्र क्वेसन बुझ्नुभयो है। अब क्वेसन बुझ्नुभयो, हामीले क्वेसन दिएको छ, यसको माथिको यो डायमिटर दिएको छ, यो हाइट दिएको छ, अनि हामीलाई अरू के के दिएको छ हेर्नु, यो 0.2 मिटर अथवा 20 सेन्टिमिटर भनेर दिएको छ। यहाँभन्दा तल हाम्रो यो मर्करी हो र यहाँभन्दा माथि अहिले हाम्रो यति मात्र छ फ्लुइड है। फ्लुइड भनेको यति वाटर दिएको छ, यो दिएकै हो है क्वेसनले, यो मैले केही पनि गरेँ होइन। यहाँसम्म वाटर दिएको छ, यो मर्करी दिएको छ, यो राइट लिम्ब हो। अनि हामीले अब हेर्नु त यो केसमा हामीले के गर्नु पर्यो, यो H1 unknown छ नि, यहाँदेखि यहाँसम्म H1 त अननोन छ, यो H1 पनि निकाल्नु पर्यो नि त। यति पछि त हामीले यहाँ वाटर फिल गर्छौँ, वाटर फिल गर्दाखेरि यसले दिने प्रेसर टोटल भनेर त यो H1 पनि चाहिन्छ नि त। त्यही भएर सुरुको केसमा हामीले यो H1 निकाल्नु पर्यो। यो H1 निकाल्ने तरिका कसरी, हामीले जसरी अगाडि हामीले प्रिन्सिपल अफ म्यानोमिटर लगाएको थियौँ सिम्पल त्यही तरिकाले हामीले यो H1 आइहाल्छ होइन। यो H1 निकाल्नुको सबैभन्दा पहिला हामीले गर्ने काम भनेको हेर्नु त, सबैभन्दा पहिला ड्याटुम फिक्स गर्नु पर्यो। ड्याटुम फिक्स गर्दाखेरि त्यो ड्याटुमभन्दा तलको भएको लिक्विड सेम हुनु पर्यो है, लिक्विड एउटै हुनु पर्यो। भनेपछि यो लो लेभलमा हाम्रो ड्याटुम फिक्स गरौँ, यो लेभलमा ड्याटुम फिक्स गऱ्यौँ भने योभन्दा तलको लिक्विड त सेम छ नि, सेम छैन त, सेम छ। भनेपछि यसमा ड्याटुम फिक्स गऱ्यौँ, ड्याटुम फिक्स गरिसकेपछि त्यो ड्याटुममा लेफ्ट लिम्ब र राइट लिम्बमा लागेको प्रेसर सेम हुन्छ। यदि त्यो ड्याटुमभन्दा तलको लिक्विड सेम हुन्छ भने प्रेसर सेम हुन्छ है। By using a principal manometer, principal म्यानोमिटरले के भन्छ, pressure at OO at left limb is equal to pressure at OO at right limb भन्छ है। अब हेर्नु त लेफ्ट लिम्बमा यहाँभन्दा माथि केही छैन भनेपछि यहाँभन्दा माथिको प्रेसरलाई हामी अहिले पिएटिएमलाई यहाँ कन्सिडर गरे पनि यता पनि राइट साइडमा पिएटिएम आइहाल्छ, काट्यो भने जिरो भइहाल्छ है। अब यसमा वाटर छ भनेपछि rho W G into H1, यति यो H1 हो नि त। अहिले H1 हामी कहाँ पुग्यौँ, ड्याटुममा पुगिसक्यौँ। अब is equal to गर्नु पऱ्यो सिधै, is equal to अब ड्याटुम अब यता जाउँ, यता के छ त रो एम होइन, यो रो एम हो नि त, म्यानोमेट्रिक फ्लुइड भनेको rho M into G into यति भनेको 20 सेन्टिमिटर छ भने चाहिँ H2 हो। अब H2 मान्यो भने H2 भनौँ अथवा यसलाई 0.2 सेन्टिमिटर भनेर गर्छौँ। यहाँबाट अननोन भनेको त अहिले जम्मा H1 हो नि त, H1 unknown हो भनेपछि यसमा भ्यालु राखौँ त, रो डब्लु भनेको अब यहाँ जीले त जीलाई काटिहाल्यो होइन, सेम छ भनेपछि रो डब्लु भनेको 1000 into H1 is equal to 13,600 into 0.2 गर्नुभयो भने H1 को भ्यालु आयो 2.72 मिटर। यो इम्पिटी हुँदाखेरिको कन्डिसनमा हाम्रो H1 को भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 2.72 मिटर आउँदो रहेछ। When the vessel is empty, भेसलले empty छ, H1 को भ्यालु आयो। अब हामीलाई निकाल्नुपर्ने छ यसमा अब लिक्विड भर्नुभयो अथवा लिक्विड भनेको अहिले वाटर भर्नुभयो भने अब यसमा मर्करीको लेभल राइज हुन्छ हैन, पक्कै पनि प्रेसर आइसकेपछि त यसको लेभल त राइज हुनु पर्यो नि, यहाँबाट प्रेसर आइसकेपछि पक्कै पनि यसको लेभल राइज हुन्छ र त्यही मर्करीको रिडिङ चाहिँ निकाल्ने हो। अब भरौँ हामी यसमा लिक्विड विथ वाटर। ल अब यसमा मैले वाटर भरिदिएँ। यहाँभन्दा अगाडि केही थिएन, एकदम सिम्पल थियो। अब चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है। अब मैले हेर्नु त यसमा यो त दिएकै छ, हाइट दिएकै छ नि त हैन, क्वेसनले दिएको कुरा हो। मैले अब यसमा लिक्विड वाटर भरिदिएँ भने सुरुमा हाम्रो मर्करीको लेभल यहाँसम्म थियो कि थिएन ल भन्नु त, यहाँसम्म थियो नि माथिसम्म। अब मैले यसमा वाटर भरिसकेपछि यसको लेभल त पक्कै पनि यहाँभन्दा तल त जानु पर्यो, किन प्रेसर आइसक्यो, प्रेसर आइसकेपछि यसलाई प्रेस भइसक्यो नि त, यहाँ माथिबाट प्रेसर आइसक्यो भने यसले त पक्कै पनि तल जानु पर्यो, यहाँ तल गइसक्यो। यहाँ तल गइसक्यो भनेपछि यहाँ मात्र तल गएर हुन्छ त, यहाँ तल जानु भनेको जतिले तल गयो, अहिले डायमिटर त सेम हो नि त, यताको पुरै यो त एउटै क्रस सेक्सनको हो भनेपछि यहाँ जतिले तल गयो हाम्रो यहाँ कति माथि थियो त, यति माथि थियो नि, यहाँ जतिले तल गयो यहाँ त्यतिले नै माथि जाने भयो। भनेपछि मैले एजुम गरेँ यहाँ डेल एक्सले तल गयो अथवा डेल एक्सले तल गयो, जति भन्दा पनि भयो, एक्सले यो तल गयो भनेपछि यहाँभन्दा माथि पनि एक्सले नै माथि जाने भयो हैन, जति तल गयो त्यति नै माथि गयो। भनेपछि हाम्रो ओरिजिनल भनेको त यो हो कि होइन, यहाँसम्म थियो अगाडि मर्करी, यहाँसम्म थियो भनेपछि यो ओरिजिनल त 20 सेन्टिमिटर त छँदैछ, 20 सेन्टिमिटर है। अब यहाँदेखि यहाँसम्म यो एक्स तल गयो भनेपछि यहाँदेखि यो पनि एक्स नै हुने भयो र एक्स नै माथि गयो। हेर्नु है, अब हामीले जहिले पनि के गर्ने हो, जे गरे पनि हामीले ड्याटम फिक्स गर्नुपर्छ। ड्याटम फिक्स कति बेला गर्ने, अब यहाँदेखिको यो वाटर आएर यहाँ पनि गइसक्यो, यो पनि वाटरै हो अहिले है, वाटर गइसक्यो। ड्याटम फिक्स गर्ने भनेको त्यहाँभन्दा तल चाहिँ म्यानोमेट्रिक फ्लुइड नै हुनु पर्यो। हेर्नु त म्यानोमेट्रिक फ्लुइड छ नि यहाँभन्दा तल म्यानोमेट्रिक फ्लुइड छ, यो लेभललाई लिएर ड्याटम फिक्स गर्नु भएन, किनभने यहाँ वाटर छ यहाँ म्यानोमेट्रिक फ्लुइड छ भने चाहिँ प्रेसर सेम हुँदैन त्यो लेभलमा। प्रेसर सेम हुनको लागि त्यहाँभन्दा तल सेम लिक्विड हुनु पर्यो। यसलाई म्यानोमेट्रिक फ्लुइडलाई मैले सबभन्दा लो लेभलको लागि गरिदिएँ, यसलाई म्यानोमेट्रिक फ्लुइड सेम गरिसकेपछि अब हाम्रो गर्ने भनेको फेरि त्यही हो, pressure at OO at left limb is equal to pressure at OO at right limb. यति गर्न सक्नुभयो भने अब ल हेर्नु त pressure at O at left लिम्बमा हेरौँ त, अब प्रेसर दिने यो जस्तो सुकै सेपको होस्, प्रेसर दिने भनेको भर्टिकल हाइटले हो, बुझ्नु है, यति भर्टिकल हाइटले चाहिँ प्रेसर दिन्छ भनेपछि भर्टिकल हाइट कति हो, 3 हो। अब रो डब्लु यसमा त वाटर भर्या हो नि त, त्यही भएर rho W into G into H भनेको कति हो, 3 हो नि त, रो जी 3। अब यहाँसम्मको आइसक्यो, यहाँसम्म भनेपछि यहाँसम्मको त प्रेसर हाम्रो सेम हुन्छ हैन, अनि यहाँसम्मको प्रेसर सेम हुन्छ भनेपछि अब प्रेसर यहाँदेखि यहाँसम्मको जोड्नु पऱ्यो नि त, यहाँसम्म कति हुने भयो त, ल हेर्नु त rho W into G into 7.2 यहाँसम्म आइसक्यो, प्लस एक्स गरिदिए पनि हुन्थ्यो, मैले छुट्टा छुट्टै गरिदिएँ होइन, बुझ्न सजिलो होला भनेर। यहाँसम्मको प्रेसर निकालेँ फेरि मैले rho W into G into H, H भनेको अहिले कति छ 2.72 प्लस अर्को अब यहाँसम्म छ नि त, अर्को यहाँसम्म निकालेँ, अब यहाँदेखि यहाँ यो बिचमा पनि वाटरै छ भनेपछि rho W into G into X equal to, त्यसपछि हाम्रो अब राइट साइडमा आउने भयो, ल right limb is equal to, अब यसमा त हाम्रो के छ मर्करी छ नि त, मर्करीले दिने प्रेसर भनेको अब यहाँ हेरौँ त, यसमा मर्करी छ भनेपछि रो एम, मर्करीलाई रो एम भन्ने भयो होइन, इन्टु जी इन्टु अब यसको हाइट कति भयो त, यहाँदेखि यहाँसम्म जानु पऱ्यो नि त, यसको डेटमसम्म जानु पऱ्यो, यसको हाइट कति भयो त 20 छँदैछ, 20 भनेको 0.2 प्लस हेर्नु त एक्स माथि गएको थियो, अनि यहाँदेखि यहाँसम्मको यो पनि सेम हुने भयो नि त, यो भनेपछि एक्स एक्समा एक्स जोड्यो भने 2x भनेको 0.2 प्लस 2x गर्नुभयो भने यसको हाइट हुने भयो। यति बुझ्नुभयो भने अब त हाम्रो क्यालकुलेसन मात्र बाँकी रह्यो। अब हामीले निकाल्नुपर्ने चाहिँ यहाँबाट अननोन भनेको एक्स मात्र हो नि त, राइट साइडमा पनि एक्स छ लेफ्ट साइडमा पनि एक्स छ भनेपछि एक्सको भ्यालु निकाल्नु पऱ्यो। अब हाम्रो क्यालकुलेसनको पार्ट बाँकी रह्यो। रो डब्लुको भ्यालु 100 इन्टु 9.81 इन्टु हेर्नु, अब यहाँबाट कसरी निकाल्न सक्यो, सिधै हामीले रो डब्लुको भ्यालु 100 भयो, जीको भ्यालु 9.81 भयो। अब हेर्नु यहाँबाट मैले के गरेँ, यो र यो कमन लिइदिएँ, यो र यसलाई कमन लिने हो भने हुने त फेरि के हुन्छ, यो कमन ल्याउनु भयो भने 1000 इन्टु 9.81 इन्टु भित्र बाँकी रहेको फेरि 3 प्लस 2.72 प्लस 2.72 प्लस यो सबै है, यो सबै कमन लिइदिएको। सुरुमा मैले यस्तो गरिदिए पनि हुन्छ है, जस्तै हेर्नु त rho W G into H, H हो नि त, एच भनेको यहाँदेखि सिधै लिएर यहाँ लेखिदिनु भयो भने 3 प्लस 2.72 प्लस एक्स गर्नुभयो भने त झनै झन्झटै सखाप भयो नि त। यस्तो गर्नुभयो, मैले यो बुझाउनुको लागि छुट्टा छुट्टै गरेँ, होइन भने यस्तो गर्नुभयो भने त सिधै आउने त फेरि यही हो नि त। हेर्नु त 3 प्लस 2.72 प्लस एक्स भनेको यही आयो, त्यही आयो है। Is equal to अब यहाँसम्मको गरिसकेँ, is equal to हेर्नु यो भनेको 13,600 इन्टु 9.81 भित्र बाँकी रहेको कति 0.2 प्लस 2x यति भयो है। अब हामीले यहाँबाट जस्ट एक्सको भ्यालु निकाल्नु पर्ने छ होइन, एक्सको भ्यालु निकाल्नु पऱ्यो, यसले भित्र मल्टिप्लाई गरेँ यताउति गरेर हाम्रो एक्सको भ्यालु आउने भयो 0.1145 मिटर एक्सको भ्यालु आयो। हामीले निकाल्नु पर्ने छ मर्करी म्यानोमिटरको रिडिङ निकाल्नु पर्ने हो नि त। मर्करी म्यानोमिटरको रिडिङ हाम्रो राइट साइडमा राइट लिम्बमा हेरौँ त कति छ, x plus x plus 0.2 भनेको X plus x 2x plus 0.2 हो, यही निकाल्नु पर्ने छ। राइट लिम्बमा चाहिँ कति माथि गयो भनेर निकाल्नु पर्ने हो नि त हाम्रो त। त्यही भएर 2 इन्टु एक्सको भ्यालु 0.1145 प्लस 0.2 गर्नुभयो भने यही चाहिँ हाम्रो आन्सर हुने भयो है। मर्करी लेभल राइट लिम्बमा चाहिँ कति माथि गयो भनेर सोधेको क्वेसनले। सबैभन्दा पहिला हामीले अननोन एक्स निकाल्यौँ, यति भइसकेपछि हामीले 0.429 मिटर चाहिँ हाम्रो माथि गएको रहेछ है। यति हो है त। हुन्छ, यति नै गर्छौँ। हस्, thank you.